नमस्ते, आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1939, विक्रम सम्वत 2074 साल वैशाख 8 गते शुक्रबार, तदनुसार 2017 अप्रिलको 21 तारिक वैशाख कृष्ण पक्ष दशमी तिथि भोलि राति 12 बजेर 42 मिनटसम्म उपरान्त एकादशी तिथि लागू हुने देखिन्छ। धनिष्ठा नक्षत्र रातिको 10 बजेर 51 मिनटसम्म उपरान्त शतभिषा नक्षत्र। आज शुक्ल योग, बणिजकरण, आनन्दादि योगमा आज धाता योग। चन्द्रमा मकर राशिमा रहनुहुनेछ बिहानको 10 बजेर 32 मिनटसम्म, उपरान्त कुम्भ राशिमा जानुहुने देखिन्छ। आज चन्द्रमा बिहानी पख दक्षिणतिर र दिउँसो पख पश्चिमतिर जानुहुने भएकोले बिहान महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने पूर्वतिरको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको यात्रा सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर गर्नुहोला। भने दिउँसोको अथवा साँझको यात्रा छ भने पश्चिमको सिधै जुर्नेछ, अन्यत्रको यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर गर्नुहोला, तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा चर बेला रहनेछ बिहानको 5 बजेर 37 मिनटदेखि 7 बजेर 14 मिनटसम्म। चर बेलामा सामान्य कार्यहरू मात्रै गर्न जोड्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ जुन 7 बजेर 14 मिनटदेखि 8 बजेर 50 मिनटसम्म। तपाईँले लाभ बेलामा राम्रो शुभ कर्महरू गर्न सक्नुहुन्छ, उन्नति प्रदायक समय मानिन्छ। त्यसपछि आजको सर्वोत्तम बेला अमृत बेला 8 बजेर 50 मिनटदेखि 10 बजेर 25 मिनटसम्म रहने भएकोले यो बेला महत्त्वपूर्ण बेला हो। तपाईँले यो बेलामा महत्त्वपूर्ण कार्यहरू गरिसक्दा फाइदा हुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 10 बजेर 25 मिनटदेखि 12 बजेर 3 मिनटसम्म। यो काल बेलामा कुनै पनि शुभ कर्महरू जोड्दैन। त्यसपछि शुभ बेला चल्नेछ 12 बजेर 3 मिनटदेखि 1 बजेर 39 मिनटसम्म। यसमा पनि तपाईँले शुभ कार्यहरू गर्न सक्नुहुने देखिन्छ, उत्तम बेला मानिन्छ। त्यसपछि रोग बेला चल्नेछ 1 बजेर 39 मिनटदेखि 3 बजेर 15 मिनटसम्म। रोग बेलामा पनि तपाईँले शुभ कर्महरू नगर्नुहोला। त्यसपछि उद्योग बेला चल्नेछ 3 बजेर 15 मिनटदेखि 4 बजेर 52 मिनटसम्म। उद्योग बेलामा पनि शुभ कर्महरू जोड्दैन। त्यस्तै चर बेला चल्नेछ 4 बजेर 52 मिनटदेखि 6 बजेर 28 मिनटसम्म। यो सामान्य समय हो, सामान्य कार्यको लागि मात्रै जोड्नेछ, महत्त्वपूर्ण कार्यहरूलाई जोड्दैन। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको बिहान दशम स्थान र दिउँसो लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानी पख ठुला व्यक्तिले तपाईँलाई आफ्नो परामर्श लिने देखिन्छ। राज्यले परिश्रमको उच्च मूल्याङ्कन गर्ने देखिन्छ। अरूको विश्वास जितेर तपाईँलाई अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने दिउँसो पख मनज्ञ लाभ हुने दिन रहेको छ। मनज्ञ धन आम्दानी हुने देखिन्छ। दरिलो आम्दानीको स्रोतहरू हात पार्न सफल हुनुहोला तपाईँ। दिउँसो पख तपाईँको लागि अत्यधिक शुभ समय रहेको छ। आज कर बन्ने र लाभ बढ्ने दिन रहेको छ मेष राशिका मित्रहरूको लागि। वृष राशि। वृष राशिको बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान भाग्योदय हुने देखिन्छ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्नेछ। भाग्यले साथ दिनेछन्। सामाजिक कार्यहरू सफल हुनेछन्। सानै प्रयासले पनि ठुलो काममा सफलता मिल्ने देखिन्छ। दिउँसो पख तपाईँको कर्मठ दिन रहेको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व कायमै रहने देखिन्छ। तपाईँको राजनीतिमा बन्द मार्गलाई खुलाउन सक्ने देखिन्छ। शुभ समाचारले मानसिक प्रसन्नता बढ्ने देखिन्छ। तपाईँको लागि बिहान धर्म बढ्ने र दिउँसो कर्म बढ्ने दिन रहेको छ वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिको बिहान अष्टम स्थानमा भ्रमणशील चन्द्रमा र दिउँसो भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान भने शारीरिक आलस्यताले सताउने देखिन्छ। मनमा शङ्काको बास हुने देखिन्छ। स्वास्थ्यमा कष्ट हुने देखिन्छ। दुविधा बढ्ने देखिन्छ। तपाईँ आफ्नो वर्चस्व कमी देखिन्छ भने दिउँसो पख तपाईँको लागि भाग्य वृद्धि, धार्मिक कार्यमा रुचि बढ्ने, दिउँसो भने तपाईँको चन्द्रमाले सहज रूपमा तपाईँको कार्य सम्पादनहरू गराउने योग रहेकोले बिहान स्वास्थ्य चिन्ता र दिउँसो चाहिँ भाग्य वृद्धिको दिन रहेको छ मिथुन राशिका मित्रको लागि। कर्क राशि। कर्क राशिको बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको वैदेशिक क्षेत्रका मित्रहरूले सम्झिने देखिन्छ। तपाईँलाई प्रेम गर्ने अवसरहरू जुट्नेछ। व्यापार व्यवसायमा अत्याधिक सफलताहरू मिल्ने देखिन्छन्। तपाईँको वैवाहिक चर्चाले मानसिक आनन्द दिने देखिन्छ भने दिउँसो पख भने अचानक स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छ। मानसिक प्रसन्नता बढ्ने देखिन्छ। शरीरमा अलि कमजोरीहरू, आलस्यताहरू बढ्ने देखिन्छ। मानसिक चिन्ता बढ्ने दिन भएकोले दिउँसो भने संयम राख्नुहोला। कर्क राशिका मित्रको लागि बिहान व्यापार व्यवसायमा सफलता र दिउँसो भने स्वास्थ्यमा सङ्कट देखिन्छ आजको दिन। सिंह राशि। सिंह राशिको बिहान छठौँ स्थान र दिउँसो सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान शत्रुहरू लाग्ने देखिन्छ। शत्रुहरूलाई परास्त गर्दै कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने योग रहेको छ। कामको अवसरहरू मिल्नेछन्। व्यापार व्यवसायमा पनि तपाईँको ग्रह अवस्था अनुकूल रहने देखिन्छ। दिउँसो पख भने तपाईँलाई सप्तम स्थानको चन्द्रमाले प्रेम प्रसङ्गमा तपाईँको राम्रो स्थान चल्ने देखिन्छ। तपाईँको मित्रहरूले साथ दिनेछन्। व्यावसायिक सफलता मिल्नेछ। वैवाहिक चर्चाले आज तपाईँलाई शुभ समाचारहरू सुन्नुपर्ने दिन रहेको छ।
त्यसैले सिंह राशिका मित्रहरूलाई बिहान शत्रु बढ्ने र दिउँसो भने व्यापार व्यवसाय प्रेम सफलता मिल्ने दिन रहेको छ। कन्या राशि, कन्या राशिको बिहान पञ्चम स्थान र दिउँसो छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान लेखन मार्गमा लाग्नेहरूका लागि आज प्रतिकूल समय रहेको देखिन्छ। पढाइमा खासै उन्नति प्रगति हुने देखिँदैन। सन्तान पक्षबाट पनि तपाईँलाई अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ। इमान्दारिताका साथ कार्यमा अगाडि बढ्दा पनि सफलता दिन रहेको छ। दिउँसो पख तपाईँलाई शत्रुहरूसँग लड्नुपर्ने भिड्नुपर्ने दिन रहेको छ। उच्च प्रतिस्पर्धा गर्नुपर्ने दिन रहेको छ। शत्रुहरूले तपाईँलाई बाल बाल प्रहार गर्न सक्ने दिन पनि रहेकोले कन्या राशिका मित्रहरूको लागि बिहान बुद्धिमा कमी कमजोरी, सन्तान पक्षमा कमजोरी र दिउँसो पख शत्रु बढ्ने दिन रहेको छ। होसियार भएर काम गर्नुहोला। तुला राशि, तुला राशिको बिहान चतुर्थ स्थान र दिउँसो पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान पारिवारिक वातावरणमा केही असहयोग हुने देखिन्छ। तपाईँलाई पारिवारिक कामकाजमा मन नजाने, मन मानसिक चिन्ता बढ्ने, तपाईँलाई बुद्धिले साथ नदिने देखिन्छ भने दिउँसो पख तपाईँको सन्तान पक्षबाट केही कमी कमजोरी सुन्नुपर्ने देखिन्छ। आम्दानीका स्रोतहरू गुम्नेछन्। स्वास्थ्यलाई विशेष ध्यान दिएर आफ्नो शत्रुताको मन गरेर अगाडि बढ्नुहोला। तुला राशिका मित्रका लागि बिहान चिन्ता बढ्ने र दिउँसो भने बुद्धि नबढ्ने दिन रहेको छ, विचार गर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशिको बिहान पराक्रम स्थान र दिउँसो चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज बिहान जोस जागर बढ्नेछ। कामका लागि गरेका प्रयासहरू निर्विवाद अगाडि बढ्नेछन्। यात्राका अवसरहरू पनि मिल्नेछ। भेटघाटमा मन खुसी बढ्ने देखिन्छ। आज तपाईँलाई शुभ दिन रहेको छ। दिउँसो पख भने परिवारको लागि समय निकाल्नुपर्ने, पारिवारिक चिन्ताले सताउने, मानसिक दुविधा बढ्ने, काममा अवरोध आउने भएकोले वृश्चिक राशिका मित्र दिउँसो बिहान पख पराक्रम वृद्धि र दिउँसो पख भने चिन्ताको योग रहेको छ, विचार गर्नुहोला। धनुराशि, धनुराशिको बिहान धन वाणी स्थान र दिउँसो भने पराक्रम स्थानबाट चन्द्रमा हुनुहुन्छ। बिहान बोलीको प्रभाव नपर्ने, अरूको ऋण आफूतिर खनिने, आँटेका काममा असफलता हुने भएकोले विशेष विचार गरेर कार्य गर्नुहोला। बिहानी पख भने दिउँसो पख तपाईँको लागि शारीरिक स्फूर्ति बढ्ने, पराक्रममा वृद्धि हुने, मानसिक उत्साह बढ्ने र भाग्य बलियो हुनुका साथै कर्म पनि बलियो हुने भएकोले आँटेका कामहरू सहज रूपमा सम्पादन हुने देखिन्छ। त्यसैले धनुराशिका मित्रहरूको लागि बिहान बाणीको प्रयोगले आफ्नो धन नाश हुने देखिन्छ। बोलीमा केही सुधार गर्नुपर्ने देखिन्छ भने दिउँसो पख चाहिँ तपाईँको पराक्रम वृद्धिको दिन रहेको छ आज। मकर राशि, मकर राशिको बिहान लग्न स्थान र दिउँसो धनस्थान वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान आँटेका काममा पर्याप्त सफलता मिल्ने देखिन्छ। हर्ष बढ्नेछ। भोज भतेरमा संलग्नता तपाईँको रहने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। अरूको विश्वास जितेर अगाडि बढ्दा तपाईँको आज कार्यहरू सहज रूपमा सम्पादन हुने देखिन्छ भने दिउँसो पख बोलीको प्रभाव बढ्नेछ। शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। ठुला व्यक्तिसँगको अन्तर्क्रियाले तपाईँको मनोबलहरू बढ्ने दिन रहेको छ। मकर राशिका मित्रहरूको लागि दिउँसो पख बोलीको प्रभाव र बिहान पख चाहिँ शारीरिक स्फूर्ति बढ्ने दिन रहेको छ आज। कुम्भ राशि, कुम्भ राशिको बिहान द्वादश स्थान र दिउँसो लग्न स्थानको भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको बिना कारण विवादमा फस्नुपर्ने, तपाईँको आम्दानीका स्रोतहरू गुम्नेछन्। अत्याधिक तपाईँको धननाश हुने दिन रहेको देखिन्छ। र खर्च गर्दै हुनुहुन्छ भने केही संयम राखेर खर्च गर्नुहोला। कुरा काट्नेहरू पनि बढ्नेछन्। विश्वास गरेकाहरूले धोका दिनेछन् भने दिउँसो समय तपाईँको शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। समय बलियो दिन आउनेछ। दिउँसो पख तपाईँको अरूको मन जितेर अगाडि बढ्ने दिनहरू अगाडि आउने देखिन्छ। नयाँ कामहरू हात पार्न सफल हुनुहोला। तपाईँको शारीरिक स्फूर्ति बढ्ने देखिन्छ। मानसिक प्रसन्नता पनि बढ्ने देखिन्छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुँदा तपाईँको मानसिक हर्ष पनि बढ्ने देखिन्छ। दिउँसो पख तपाईँको लागि शुभ दिन रहेको छ। त्यसैले कुम्भ राशिका मित्रको लागि बिहान खर्च बढ्ने र दिउँसो भने तपाईँको शारीरिक स्फूर्ति बढ्ने, मानसिक प्रसन्नता बढ्ने दिन रहेको छ। मीन राशि, मीन राशिको बिहान लाभ स्थान र दिउँसो खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान मनैकै धनार्जन गर्न सक्ने अवसरहरू जुट्नेछ। जोस जागरहरू बढ्नेछ। नयाँ कामका शुभ अवसरहरू पनि तपाईँलाई जुट्नेछन् भने दिउँसो पख अत्याधिक खर्चले मानसिक तनाव बढाउन सक्छ। जति कमाउनु भएको छ सबै गुमाउन सक्नुहुने देखिन्छ। त्यसैले विचार गर्नुहोला। कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको तीव्र आलोचना हुनेछन्। दिउँसो पख मानसिक चिन्ता बढ्ने योग रहेको छ। खर्चले मानसिक तनाव दिने भएकोले मीन राशिका भित्रलाई बिहान भने मनैकै लाभ र दिउँसो भने मनैकै खर्चको दिन रहेको छ। संयम राखेर अगाडि बढ्नुहोला। अन्य दिन पनि अर्को राशिफल बार बेला अनि पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।